नेपालको नम्बर 1 गायन reality show The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट थप 5 जना प्रतियोगीहरू नकआउट राउन्डका लागि छानिएका छन्। कडा प्रतिस्पर्धाका बीच उनीहरू उत्कृष्ट 36 अर्थात् नकआउट राउन्डका लागि छानिएका हुन्। उनीहरूमध्ये एकजना प्रतियोगी स्टिलबाट उत्कृष्ट 36 का लागि छानिएका छन्। 5 जना प्रतियोगीहरू नकआउटका लागि छानिएसँगै उनीहरूसँगै ब्याटल भिडेका 3 जना प्रतियोगीहरू सोबाट बाहिरिएका छन्। यस भिडियो सामग्रीमा The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका थप 5 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 3 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Suraksha Malla. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 19औं प्रतियोगी हुन् सुरक्षा मल्ल। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै सुमन नेपालीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले तिमी आयौ बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सुरक्षालाई नकआउट राउन्डका लागि छनौट गरेपछि सुमन सोबाट बाहिरिएका छन्। सुरक्षा कोच तृष्णाको टिममा छिन्। 24 वर्षीय सुरक्षा काठमाडौँ निवासी हुन्। सानैदेखि गीत गाउन सुरु गरेकी सुरक्षाले सानैदेखि आफ्नो दाजुसँगै गीत गाउन सिकेकी हुन्। गिटार सिक्दै गरेका दाईसँग सँगै गाउन थालेकी सुरक्षाले दाईलाई नै आफ्नो प्रेरणाको स्रोत भएको बताउँछिन्। आमा बुबाको पनि साथ पाएकी उनले दाजुसँगै गीत गाएर युट्युबबाट सार्वजनिक गरेकी थिइन्। युट्युबमा उनको गीतमा राम्रो कमेन्टहरू पाएपछि उनले सङ्गीत सिक्न अझ हौसला पाएको बताउँछिन्। Priya Gurung. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेकी 20औं प्रतियोगी हुन् प्रिया गुरुङ। उनले ब्याटल राउन्डमा टिम दीपकै उमेश छेत्रीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले नबोली नबोली बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये प्रियालाई नकआउट राउन्डका लागि छनौट गरेपछि उमेश सोबाट बाहिरिएका छन्। प्रिया कोच दीपको टिममा छिन्। 24 वर्षीय प्रिया पोखरा निवासी हुन्। विवाह पश्चात साङ्गीतिक क्षेत्रमा लागेकी प्रियाले एउटा ठूलो चुनौतीको पनि सामना गर्नु पर्यो। सङ्गीत क्षेत्र र श्रीमानलाई छनौट गर्नुपर्ने अवस्थामा पुगेकी उनले कानुनी रूपमै श्रीमानसँगको नाताको अन्त्य गरिन्। श्रीमानलाई छोड्दा आफ्नो छोरालाई समेत श्रीमानसँगै छोड्न उनी बाध्य भइन्। तर उनले साङ्गीतिक क्षेत्रमा केही गर्ने अठोट समेत लिएर अगाडि बढेकी छिन्। Vijay Magar. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 21औं प्रतियोगी हुन् विजय ठाडा मगर। उनले ब्याटल राउन्डमा टिम राजुकै कपिल पुनसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले दिन र रात बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये विजयलाई नकआउट राउन्डका लागि छनौट गरेपछि कपिल सोबाट बाहिरिएका छन्। विजय कोच राजुको टिममा छन्। धनकुटाको हिले बजारका विजय, विजय ठाडा मगरका नामले पनि चिनिन्छन्। सिम्फोनी ब्यान्डमा भोकलिस्ट समेत रहेका विजय सानैदेखि गायन क्षेत्रमा लाग्न प्रेरित भएका व्यक्ति हुन्। गाउँमा रहेका स्थानीय ब्यान्डका अग्रजहरूबाट गीत गाउन प्रेरणा पाएका उनी सङ्गीतको क्षेत्रमै करियर बनाउन चाहन्छन्। Kiran Gajmer. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 22औं प्रतियोगी हुन् किरण गजमेर। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै सुरक्षा सेन्चुरीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले जनम जनम बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये किरणलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। किरण सिजन 3 मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 8औं प्रतियोगी समेत हुन्। उनी कोच प्रमोदको टिममा छन्। 23 वर्षीय किरण विगत 12 वर्षदेखि अमेरिकामै बसोबास गरिरहेका छन्। अडिसनकै लागि नेपाल आएका किरण साङ्गीतिक दुनियाँमै चर्चामा छन्। उनलाई चारैजना कोचहरूले निकै प्रशंसा गरेका थिए। नेपाली मूलको भुटानी शरणार्थी रहेका किरण आफू जन्मेर हुर्किएको घरबाट विस्थापित भइसकेको भए तापनि नेपाललाई माया गर्छन्। शरणार्थी शिविरमै हुर्किएका किरणले सानैदेखि सङ्घर्षपूर्ण जिन्दगी जिउन सिकेका छन्। सानैदेखि गीत गाउन थालेका किरणले भोइस मार्फत आफूलाई संसारभर चिनाउने लक्ष्य पनि राखेका छन्। Suraksha Century. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 23औं प्रतियोगी हुन् सुरक्षा सेन्चुरी। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै किरण गजमेरसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले जनम जनम बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये किरणलाई नकआउट राउन्डका लागि छनौट गरेपछि सुरक्षा खतरामा परेकी थिइन्। तर दमदार प्रस्तुति दिएका यी दुवै प्रतियोगीहरू नकआउटमा प्रवेश गरेका छन्। सुरक्षालाई कोच तृष्णाले स्टिल गरेपछि उनी नकआउट राउन्डमा प्रवेश गरेका हुन्। यसअघि टिम प्रमोदमा रहेकी सुरक्षा अब भने कोच तृष्णाको टिममा छिन्। 23 वर्षीय सुरक्षा दार्जिलिङकी हुन्। दुर्गम क्षेत्रमा बसिरहेकी सुरक्षा सङ्गीत सिक्न सिलगढीसम्म पुग्छिन्। आफूलाई सङ्घर्षशील गायिकाका रूपमा चिनाउने सुरक्षाले सङ्गीत क्षेत्रबाटै आफ्नो घर सम्हालिरहेकी छिन्।
उनी नेपाली गीत सङ्गीतमै आफ्नो करियर बनाउन चाहन्छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये The Voice of Nepal season 3 को विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।